लाइभ गरिदिनु, ठ्याक्कै भयो। नमस्कार सम्पूर्णमा। शिक्षक सेवा आयोगको एजुकेसन फिडब्याक क्लास 30मा म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनुभएका सम्पूर्ण मित्रहरूमा सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। शिक्षक सेवा आयोगको मावि तहको विज्ञापन भएसँगै तपाईँहरूले चाहिँ शिक्षाको ज्ञानलाई अझै व्यापक रूपमा अगाडि बढाइरहनु भएको छ र साथै हाम्रो पढाइ सेवाले पनि तपाईँको ज्ञानको दायरालाई अझै बढी विस्तार गर्नको लागि सहयोग गरिरहेको छ। हामीसँग जो जो जोडिनु भएको छ र जो जोड्न बाँकी हुँदै हुनुहुन्छ उहाँलाई पनि हाम्रो फेसबुक पेज शिक्षक सेवा आयोग तयारी कक्षामा विशेष स्वागत गर्न चाहन्छु। हामी एजुकेसन फिडब्याक डे 30 लिएर आज तपाईँहरू सामु आइसकेका छौँ। ल ओके साथीहरू, सबैले पेजलाई सेयर गरिदिनु होला र हामी क्वेसन गर्छौँ, तपाईँहरूले एन्सरमा कमेन्टमा एन्सर लेखिदिनु होला है त। भन्दै सबैले जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ तपाईँले पढाइ सेवाको अनलाइन प्लेटफर्ममा आएर फेसबुक पेजमा आएर कमेन्ट गरिदिनु होला। त्यो कमेन्ट मात्रै म पढ्न सक्ने हुनेछु। तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवामा आएर कमेन्ट गर्नुहोला। ल सबैले गुड इभिनिङ भन्नुभयो, नमस्कार सर भन्नुभयो, सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार गरेँ। शिक्षक सेवा आयोग अझै प्रतिस्पर्धात्मक भइरहेको परिप्रेक्ष्यमा यो फिडब्याक क्लासले तपाईँलाई अझै बढीभन्दा बढी सहयोग गर्नेछ भन्ने हाम्रो आशा छ। ठिक छ, ल मैले आजको लागि डे 30 अगाडि बढाउन चाहे। तपाईँहरूले एक एक सेयर गरेर हामीलाई अझै बढी ऊर्जा, पुनर्बल है, जोस जागर हौसला प्रदान गर्नुहोला। ल जदो नमस्कार भन्नुभयो, नमस्कार। ओके, आजको लागि पहिलो क्वेसन यस प्रकार छ। ल साथी सबैले कमेन्ट गरिदिनुहोस् है। ल अगाडिपट्टि स्क्रिनमा क्वेसन सेयर भइसकेको छ, तपाईँहरूले कमेन्ट गर्नुहोला। मामला अध्ययनसँग देखाएको कुन असम्बन्धित छ? मामला अध्ययन तपाईँहरूले पढ्नुपर्छ, मामला अध्ययनको बारेमा, मामला अध्ययन ठिक छ, एक्सन रिसर्च पढ्नुपर्छ। मामला अध्ययन र हामी एक्सन रिसर्च सँगसँगै कम्पेयर गरेर पढ्छौँ है, दुईटाका फरकहरू खोज्छौँ के के रहेछ भनेर। क्वेसन के रहेछ? मामला अध्ययनसँग देखाएको कुन असम्बन्धित छ? म थोरै कमेन्ट पढ्छु, तपाईँहरूले फटाफटी कमेन्ट गरिदिनु होला। क्वेसन नम्बर 1 A B C D लेख्नु होला है। पहिलो अप्सन परिमाणात्मक परिकल्पना गरिने, दोस्रो अप्सन अनुसन्धानकर्ताको पूर्वाग्रहको बढी प्रभाव पर्ने, तेस्रो अप्सन गुणात्मक अध्ययन वा अनुसन्धान, चौथो अप्सन समस्या समाधानका लागि सुझाव। ल कमला, विष्णु, जसिता, ललिता, तुलसी, सृजना, ममता, बीमा, ओके, सन्तोषी, यशोदा, ललिता, सरस्वती अधिकारी, हेम सुवेदी, निभु, नरेन्द्र, विष्ट, बसन्ती, इटान, आदिति, राजेश, लक्ष्मी, भूषाल, भूषाल भूषाल भन्नुभयो, राजेन्द्र खनाल। ओके, र धेरैको एन्सर ए आयो, सम्झना बुढाको ए। मामला अध्ययन है साथीहरू, मामला अध्ययनको बारेमा बुझ्नु पर्यो, फेरि पढ्नु भएको छ। ल बी भन्ने पनि कमेन्ट आयो एन्जलको, गीता यादवको डी आयो कमेन्ट, सपनाको डी आयो। ठिक छ, ल ओके, मैले यति कमेन्ट पढेँ। नमस्कार भन्नुभयो, नमस्कार सम्पूर्णलाई। ल ओके, सबैलाई अगाडि हेर्नुहोस्, म एकपल्ट तपाईँलाई एन्सर चेक गराउँछु कुन एन्सर रहेछ, हेर्नुहोस्।
ल चेक गर्नुहोस् है, हरियो चाहिँ कलर आएको तपाईँ करेक्ट एन्सर हुन्छ। मामला अध्ययनसँग कुन कुरा असम्बन्ध भनेको के छ? यो तिनवटा कुरा चाहिँ सम्बन्धित भयो। एउटा कुन कुरा चाहिँ भन्दाखेरि परिमाणात्मक परिकल्पना चाहिँ यो के भयो? असम्बन्धित भयो। मामला अध्ययनले परिमाणात्मक परिकल्पना गर्दैन। यो मामला अध्ययन सुरुवात गर्ने व्यक्तिले भन्नुहोस् त को हो? फ्रेडरिक लिपेले सुरुवात गरेका हुन् है। फ्रेडरिक लिपेले सुरुवात गरेका हुन्। यो सबभन्दा पहिला कहाँ प्रयोग भएको थियो तपाईँ थाहा छ? सोसियोलोजी। सोसियोलोजीमा प्रथम पटक प्रयोग भएको थियो साथीहरू। यो एउटा गहिरो अध्ययन हो। मामला अध्ययन भनेको एउटा यस्तो गहिरो अध्ययन हो, गहिरो अध्ययन। यसलाई के पनि भनिन्छ? यसलाई घटना अध्ययन पनि भनिन्छ। घटना अध्ययनको नामले पनि चिनिन्छ। ल यो चाहिँ परिमाणात्मक परिकल्पना चाहिँ होइन है साथीहरू, ठिक छ। ल कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद, मिलाउनेलाई बधाई, ठिक छ। अझै ट्राई गर्नु होला, मिलिजान्छ। पेजलाई तपाईँहरूले व्यापक रूपमा सेयर गरिदिनुहोस् ल, ठिक छ साथीहरू। ल आजको लागि क्वेसन नम्बर 2 यस प्रकार छ। ल तपाईँहरू कमेन्ट गरिदिनुहोस् त, प्रयोगात्मक परीक्षाको विशेषतामा तलको कुन पर्छ? प्रयोगात्मक परीक्षाको विशेषतामा तलको कुन पर्छ? विश्लेषणात्मक क्षमताको परीक्षण गर्ने, आचरण वा व्यवहार गुणहरूको परीक्षण, क्रियात्मक योग्यताको परीक्षण, मौलिक उत्तर दिन सक्ने क्षमताको परीक्षण। ल तपाईँले पहिला कुरा बुझ्नुपर्छ, प्रयोगात्मक परीक्षा भने के हो बुझ्नुपर्छ। तपाईँले बल्ल अनि एन्सरिङ गर्न सक्नुहुन्छ। ल पहिला कमेन्ट गर्नुहोस्, म यसको बारेमा तपाईँहरूलाई विस्तृत कुरा भन्नेछु। ल साथीहरू, उत्तम नेपालले बी लेख्नुभयो है। अझै कमेन्ट गर्नु साथीहरूले। प्रयोगात्मक परीक्षा है, प्र्याक्टिकल एक्जाम हुन्छ नि, विशेषता कुन हो त? ओके, पोखरेल तिर्सना, तुलसी, सन्तोष, सुनिता, आदित्य, उर्मिला, विनोद, जसिता, सन्तोष, सरस्वती, राजेश, भूषाल, ललिता, ओके, अजय, धर्म, सङ्गीता। ल साथीहरू कमेन्ट गर्नुहोस् त। विष्ट, सुमित्रा, नरेन्द्र ठाकुर, निबु, राजेश, विष्णु, सपना, बिमा, बिमा पछि राजेश, सृजना, सरिता, लक्ष्मी, कमला। ल धेरैले कमेन्ट गर्नुभयो, तपाईँहरू कमेन्ट गर्नेहरूलाई धन्यवाद। ममता तामाङ, मणिलाल, युवराज। ल ओके, हेर्नुहोस् है, अब कुरा आउँछ प्रयोगात्मक परीक्षा भने के। त्योभन्दा अगाडि म तपाईँहरूलाई एन्सर चेक गराउँछु, कुन चाहिँ एन्सर ठिक हो। हामीलाई 200 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले यो पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् ल। ओके, अब हेर्नुहोस् त के रहेछ। पहिला हामी एन्सर चेक गर्छौँ अनि मात्रै हेर्छौँ है। ल हेर्नुहोस् के हो एन्सर। क्रियात्मक योग्यताको परीक्षण गर्छ। कसले भन्दाखेरि प्रयोगात्मक परीक्षाले है साथीहरू। प्रयोगात्मक परीक्षा भने के हो ल भन्नुहोस् त मलाई। प्रयोगात्मक परीक्षा भने के हो? ल एकपटक भनिदिनुहोस्। प्रयोगात्मक कक्षामा आफैले प्रस्तुति दिई लिने परीक्षा भनेको प्रयोगात्मक परीक्षा है। अब अहिले धेरै कक्षाहरूमा प्रयोगात्मक परीक्षा भइरहेको छ साथीहरू। जस्तै कुन कक्षामा हामी भन्नै पर्दैन, 8 3मा त निनु भइहाल्छ, 4 5मा, 4 5 6 7 8मा 50% प्रयोगात्मक, 9 10मा 25% प्रयोगात्मक परीक्षा भइरहेको छ। यी सम्पूर्ण विषयहरूमा लागू भइसकेको छ अहिले है। त्यसैले क्रियात्मक योग्यताको परीक्षण चाहिँ कहाँ गरिन्छ भन्दा प्रयोगात्मक परीक्षामा गरिन्छ। यसमा क्रियात्मक भनेको कस्तो कार्य, के उसले कस्तो कार्य गर्न सक्छ त? जस्तै एउटा तपाईँ साइन्स विषयको प्र्याक्टिकल दिँदै हुनुहुन्छ भने उसले के गर्नु पर्यो? त्यसलाई अगाडिपट्टि गएर आफ्नो प्रेजेन्टेसन दिनु पर्यो नि त। उसले के गर्न सक्छ, उसको के सिकेको छ, सिप के छ, है, त्यो कुराहरूको परीक्षा लिइन्छ। त्यसलाई क्रियात्मक भन्छौँ हामी, क्रियात्मक योग्यताको परीक्षण लिइन्छ। कुन चाहिँ परेन? यो भनेको एनालिसिस गर्ने विश्लेषणात्मक क्षमता कहाँ यसले हेर्छ र नि? त्यो हेर्ने भनेको त लामो उत्तर आउनेले हेर्छ है साथीहरू, ठिक छ। अरू कुन हेर्छ भन्दाखेरि आचरण वा व्यवहारका गुणहरूको परीक्षण यसले हेर्दैन है, हेरेन। र नेक्स्ट मौलिक उत्तर दिन सक्ने क्षमता पनि कसले हेर्छ? लामो उत्तरले, विश्लेषणात्मक उत्तरहरूले, प्रश्नहरूले दिन सक्छ। ल के कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद, मिलाउनेहरूलाई बधाई। बिग्रियो भने तपाईँले सच्याउनु होला, मिलाउनु होला है, सुधार गर्नु होला। ओके, आजको लागि हामी गयौँ 3 नम्बर प्रश्न। ल, 3 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 ले कक्षा कोठामा डेस्कको चौडाइ कम्तीमा कति हुनुपर्ने व्यवस्था गरेको छ? 14 इन्च, 15 इन्च, 16 इन्च, 17 इन्च। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। 14, 15, 16, 17 इन्च सबैले कमेन्ट गरिदिनु है, म कमेन्ट हेर्छु। ल के कति इन्च हुनुपर्छ? 14, 15, 16, 17। ठाकुर 15, कमला बी, इटान 16, तुलसी, मनिला, विनोद, उर्मिला, मुना, ललिता, पुष्प सरी प्रशंसा, जसिता, नवीन, राजेन्द्र, नरेन्द्र, निबु, सुशीला, विनोद, ललिता आचार्य, सरस्वती आचार्य, सन्तोष, मनमाया। ओके ल सरिता, अहिले हाम्रो विद्यालयमा बाल मैत्री शिक्षा, बाल मैत्री कक्षा कोठा भन्ने प्रसङ्ग धेरै पटक चलेको छ। तपाईँले यो कुरा सुनेको हुनुपर्छ साथीहरू, ठिक छ। अब कुरा आउँछ त्यो डेस्कको चौडाइ कति हुनुपर्छ भन्दाखेरि 15 इन्च हुनुपर्छ। एकपटक हामी यसको एन्सर चेक गर्छौँ है त। ल के एन्सर चेक गर्छु म। ल हेर्नु, सही एन्सर कुन रहेछ भन्दा 15 इन्च हुनुपर्ने रहेछ है त। 15 इन्च हुनुपर्दो रहेछ। यो एउटा स्ट्यान्डर्ड मापदण्ड तोकिएको हो। यसमा अरू पनि छन्, हेर्नुहोस् है। के हुनुपर्छ एउटा कक्षा कोठाभित्र भन्दाखेरि कम्तीमा एउटा बुक कर्नर भनेको छ, एउटा एक बुक कर्नर हुनुपर्छ है त। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 76 ले भनिएअनुसार के हुनुपर्दो रहेछ? एउटा बुक कर्नर हुनुपर्दो रहेछ, ठिक छ। बुक कर्नर चाहियो। त्यो पछाडि कम्तीमा एउटा, कम्ती है फेरि यो कम्तीमा एउटा डिस्प्ले, यो अङ्ग्रेजी नेपाली मिक्स मार्क्स भयो है, यसलाई यसरी लेखौँ, डिस्प्ले बोर्ड हुनु पर्यो एउटा, कम्तीमा एउटा डिस्प्ले बोर्ड हुनुपर्छ। त्यो पछाडि कक्षा 3 सम्म राखिने बोर्ड विद्यार्थीले भेट्ने हुनुपर्छ। किन थाहा छ साथीहरू? किनभने विद्यार्थीहरूले बोर्डमा गएर लेख्ने काम गर्छन्, लेख्न सक्छन्, कुनै काम दियो भने लेखाउन मिल्छ, त्यसैले यी कुराहरू हुनुपर्छ। पहिलो कुरा के हुनुपर्ने रहेछ? पहिलो कुरा चाहिँ बुक कर्नर चाहियो, एउटा कम्तीमा एउटा डिस्प्ले बोर्ड चाहियो, कम्तीमा एउटा भनेको छ। कक्षा 3 सम्म राखिने बोर्डहरूमा चाहिँ के हुनु पर्यो? विद्यार्थीले भेट्ने ठाउँमा राख्नुपर्छ र डेस्कको चौडाइ 15 इन्च हुनुपर्छ। ल सोनी कान्छी, शिवराम श्रेष्ठ, लक्ष्मी लोहार, सम्पूर्णलाई तपाईँ धन्यवाद र तपाईँहरूले एक एक सेयर गरिदिनुहोस् है। ओके, ल हामी गयौँ आजको लागि क्वेसन नम्बर 4 के रहेछ हेर्नुहोस् त। 4 नम्बर क्वेसन प्रश्न, जब कुनै सञ्चालित अवस्थामा रहेको शैक्षिक प्रक्रियाबाट प्राप्त जानकारीले त्यस शैक्षिक प्रक्रियाको विकासमा सघाउ पुर्याउँछ भने यसलाई के भनिन्छ? उत्प्रेरणा, पृष्ठपोषण, सम्बलक, पुनर्बल है। ल के सबैले कमेन्ट गरिदिनुहोस् त।
क्वेसन नम्बर 4 लेखेर ABCD लेखिदिनु होला। 4 को ABCD लेखिदिनुहोस् त। लके नरेन्द्र विकले सी लेख्नुभयो, सुषमा खालिङ राई सी लेख्नुभयो। अझै तपाईँ यसो गर्नु है, अगाडिपट्टि 4 नम्बर लेखिदिनु त ठ्याक्कै थाहा हुन्छ मलाई। अन्जन पोखरेल, विष्ट, इटान, निरज, ललिता, अर्जुन, सपना, प्रशंसा, पूजा ठाकुर, विनोद, रायन, ओके नरेन्द्र, उहाँहरूले कमेन्ट गर्नुभएको है, नाम पढेको मैले। लक्ष्मीश्वरी, रायन, प्रवेश, बुढा। ल ओके, म चाहिँ हेर्छु। ल यसको एन्सर के रहेछ? धेरै कमेन्ट गर्नुभएको छ, हेर्नुहोस् त। एकपल्ट म एन्सर चेक गर्छु है साथीहरू, कुन हो एन्सर। ल हेर्नुहोस्, ल एन्सर स्क्रिनमा सेयर भइसकेको छ। यसको सही एन्सर के रहेछ भन्दाखेरि पृष्ठपोषण किन हो त भन्ने कुरा आउला, पृष्ठपोषण किन हो त भन्ने कुरा पनि आउला है। म भन्छु, पेन सेलेक्ट भएन। ओके, जब कुनै सञ्चालित अवस्थामा रहेको शैक्षिक प्रक्रियाबाट प्राप्त जानकारीले त्यस शैक्षिक प्रक्रियाको विकासमा सघाउ पुर्याउँछ भन्नेलाई के भनिन्छ? फिडब्याक। अङ्ग्रेजीमा फिडब्याक भनिन्छ। तपाईँले के गर्नुभयो त? तपाईँले गरेको कार्यको स्वमूल्याङ्कन गर्ने वा अर्काले मूल्याङ्कन गरेर सुधार गर्ने भने के हो साथीहरू? फिडब्याक हो कि होइन? जो यहाँ लेखेको के लेखेको छ? सञ्चालित अवस्थामा रहेको शैक्षिक प्रक्रिया, काम भइरहेको छ, शैक्षिक क्रियाकलापहरू भइरहेका छन्। ल त्यो क्रियाकलाप भइरहेको अवस्थामा त्यसबाट पाएको जानकारीले अझै सुधार गर्छ, सघाउ गर्छ, विकास गर्छ भने पछाडि यसलाई भन्छौँ हामी फिडब्याक भन्छौँ। उत्प्रेरणा फरक कुरा हुन्, सम्बलक फरक हुन्, पुनर्बल भनेका फरक कुरा हुन् है। यो मोटिभेसन भनेको फरक कुरा हो, यो भनेको के हो? स्टिमुलेसन फरक कुरा हो। सम्बलक, पुनर्बल, फेरि बल दिइरहने है, त्यसलाई पुनर्बल भन्छौँ हामी। त्यसको बारेमा तपाईँहरूले सिकाइ सिद्धान्तमा व्यापक रूपमा पढ्नुपर्छ है। ल मिल्ने सबैलाई धन्यवाद। ओके, बिग्रनेहरूले यसलाई करेक्सन गर्नुहोला। अब जान्छौँ हामी आजको लागि क्वेसन नम्बर 5। ल चेक गर्नुहोस् त। शिक्षाको किन्डरगार्टेन पद्धतिका प्रतिपादक को हुन्? पेस्टालोजी, सुकरात, हेगेल, फ्रोबेल। ल के किन्डरगार्टेन तपाईँहरू सुन्नु भएको छ नाम, बच्चाहरूले कहाँ पठाएको छ? मेरो बाबु नानी त किन्डरगार्टेनमा पढ्छ भन्छन् नि। ओके, ल 5 नम्बर ABCD लेख्नु होला। शिवले के लेख्नुभयो? 5 को डी। सुषमा खालिङ राई डी लेख्नुभयो। विष्णु ए, श्याम, कल्पना, दीपक, सोनी, महिमा, सपना, बिमला, अझै कमेन्ट गर्नुहोस् त। जस लक्ष्मी, सन्तोष, शर्मिला, सरस्वती, दीपक, इतान, अन्जन, खिलो, उर्मिला, ममता, लक्ष्मी, तुलसी, मिनु, राजेश, इस्मेल। लके धेरै कमेन्ट गर्नुभएको छ। म एकपल्ट एन्सर चेक गर्छु। यसको सही एन्सर हो फ्रोबेल है साथीहरू। एकपल्ट म एन्सर चेक गर्छु यहाँ। ल के हेर्नुहोस् त, कुन एन्सर रहेछ? शिक्षाको किन्डरगार्टेन, नर्मल्ली किन्डरगार्टेन भने के हो थाहा छ कि छैन? किन्डरगार्टेन हेर्नु त, नामै छ किन्डरगार्टेन, गार्डन भन्छ नि किन्डरगार्टेन, एकदम मसिना बालबालिकाहरूलाई त्यस्तै खेलाएर पढाउने है। बालबालिकाहरूलाई के गर्नु पर्यो अब भन्दाखेरि वास्तविक व्यवहार खेलौनासँग चिर परिचित गराएर पढाउने काम पनि सँगसँगै हुन्छ। यसलाई किन्डरगार्टेन भनिएको छ। त्यो पद्धतिका प्रतिपादक को हुन् भन्दाखेरि फ्रोबेल हुन्। फ्रोबेल नाम अब के गर्नु पर्यो यसलाई चाहिँ अब कण्ठै गरी उपाय छैन है। ल के अब आयो सुकरात। सुकरातले भन्नु के गरेका थिए? सुकरातले प्रश्नोत्तर विधिको सुरुवात गरेका थिए। तपाईँ पढ्नु भएको छ कि छैन? प्रश्नोत्तर विधिको सुकरातले प्रश्नोत्तर विधिको प्रतिपादन गरेका थिए। सुकरातलाई लिइन्छ। पेस्टालोजीको आफ्नै छुट्टै है चाहिँ कुराहरू छन्। हेगेलका छुट्टै छन्। उनीहरूले चाहिँ शिक्षा सम्बन्धी विशेष शिक्षासँग विशेष योगदान दिएका व्यक्तिहरू हुन्। पेस्टालोजी नाम सुनिरहनु भएको छ, हेगेल नाम सुनिरहनु भएको छ है त। ल ओके, केही छ भने सोध्नुपर्ने भए तपाईँहरूले कमेन्ट गर्नुहोला, म त्यसलाई एन्सरिङ गर्ने प्रयास गर्नेछु। नेपालमा त्यो हुन्छ कि नै सर भन्नुभयो। हुन्छ, किन हुँदैन, एकदम निरज कुमार, नेपालमा पनि छन्, सहर बजारमा यी बोर्डिङ स्कुलहरूसँगै किन्डर गार्डन पद्धतिबाट अहिले पनि पढाइ भइरहेको छ। ओके, नहुने कुरै छैन। म गएँ आजको लागि क्वेसन नम्बर 6 तपाईँहरूको लागि स्क्रिनमा सेयर भइसकेको छ। ल सबैले साथीहरूले कमेन्ट गर्नुहोस् त, सर एन कानुनबाट पनि प्रश्न राख्नु न। ओके हुन्छ, धर्मराज महतो तपाईँको कमेन्टलाई हामी स्वागत गर्दछौँ, राख्ने प्रयास गरौँला। ओके, 6 नम्बर क्वेसन स्क्रिनमा सेयर भएको छ। सबै साथीहरूले पेजलाई फलो गरिदिनु होला, यो पेजलाई व्यापक रूपमा सेयर गरिदिनु होला। हामी हरेक दिन बेलुका 6 बजे आउँछौँ। कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? ल कमेन्ट गर्नुहोस्। ललिता विष्णु अन्जन सर क्लास लाग्नको लागि कहाँ सम्पर्क गर्ने हो सर? निमाविको। ओके, तपाईँहरूले अहिले ट्राई, अहिले नै फर्म त खोलेको छैन निमाविको। तपाईँले यही नम्बरमा, स्क्रिनमा दिएको नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुभयो भने तपाईँले निमाविको, माविको, प्राविको सबैको परीक्षा नभएसम्म पढ्न पाउनुहुन्छ है त। ल ओके, अप्सन थियो आफ्नो शिक्षकको विशेषज्ञताको उपयोग गर्न, स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन, हेर्नु है राम्रोसँग, स्थानीय तहले तोकिदिएको आवश्यकता पुरा गर्न, मातृभाषामा पठन पाठन गर्न। धेरैले कमेन्ट गर्नुभयो। ल चेतन, अन्जु, मिनु, पवन कठायत लगायत सबैलाई धन्यवाद। प्रायले एन्सर मिलाउनु भयो होला। र यसको सही एन्सर कुन होला भन्दाखेरि स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन भन्ने चाहिँ यसको सही एन्सर हो। एकपटक म एन्सर पनि चेक गराइदिन्छु, हेर्नुहोस् त ल कुन चाहिँ एन्सर सही रहेछ। ल हेर्नुहोस्, एन्सर स्क्रिनमा सेयर भइसकेको छ। स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउनको लागि स्थानीय पाठ्यक्रमको निर्माण गर्दछ। प्रत्येक स्थानीय तहले त नभनौँ, धेरै स्थानीय तहहरूले चाहिँ यस पाठ्यक्रम मानवोली स्थानीय विषयको पाठ्यक्रम स्थानीय तहले बनाउँछ, विद्यालयले होइन है, स्थानीय तहले बनाउँछ। लक्ष्मी श्रेष्ठ मिसले बी लेख्नुभयो। ओके, म एन्सर भनिसकेको छु मिस। ओके, के रहेछ भन्दाखेरि चाहिँ अब हामी हेर्छौँ, यसको थोरै अलिकति लेख्छु म। हेर्नु, स्थानीय स्तरमा रहेका विभिन्नताको विषयवस्तु सिकाउन। ल हेर्नुहोस्, स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यक्रम कसले बनाउँछ भन्दाखेरि स्थानीय तहले बनाउँछ है साथीहरू, स्थानीय तहले बनाउँछ है। अनि के गर्छ सेकेन्डमा? स्थानीय स्तरमा भएका विशेषज्ञताको उपयोग गर्दछ। भौगोलिक, राजनैतिक है, प्राकृतिक, सांस्कृतिक व्यवस्था सुहाउँदो पाठ्यक्रम निर्माण गर्दछ। ठिक छ, यही हुन्छ भन्ने छैन नि। जस्तै काठमाडौँ महानगरले बनाएको पाठ्यक्रम र काभ्रेको पाँचखाल नगरपालिकाले बनाएको पाठ्यक्रम मिल्नुपर्छ भन्ने जरुरी छैन, आफ्नो विषयवस्तुहरू हुन सक्छन्। ओके, ल त्यसैले स्थानीय पाठ्यक्रमको निर्माण स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन है, आफ्नो शिक्षकको। यो त एन्सर हुँदै हुँदैन, तपाईँले यसो हेर्नु है, यो हुँदै हुने कुरै छैन।
मातृभाषा सञ्चालन गर्नको लागि मात्रै चाहिँ स्थानीय पाठ्यक्रम बनाउनु पर्छ भन्ने छैन। तपाईहरुले अलिकति थप कुरा नै बुझ्नुभयो होला। केही छ भने कमेन्ट गरिदिनु है, म त्यसलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। र आजको लागि क्वेसन नम्बर 7 है, आन्सर मात्रै भन्नु हाम्रो ठुलो कुरो होइन, त्यसैले हामी फिडब्याक पनि दिन्छौँ। तपाईँले एउटा क्वेसनको आन्सर भनिरहँदा तपाईँले नयाँ पाँचवटा कुराहरू, कम्तीमा पाँचवटा कुराहरू सिकिरहनु भएको हुन्छ, तपाईँले यही पाठ पढिरहनु भएको हुन्छ। हाम्रा नर्मल क्लासहरू पनि भइरहेका छन् है, शिक्षा सम्बन्धित, आइक्यू, जीके सबै क्लासहरू प्रत्येक फरक फरक सर म्यामहरूले पढाउनुहुन्छ। ल ओके, 7 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसकेको छ, साथीहरूले कमेन्ट गरिदिनुहोस्। प्याभलभको प्रयोगमा घन्टी र मासुको प्रस्तुति बीचको समय अन्तर कति रहेको छ? 1 मिनट, 15 सेकेन्ड, 5 मिनट, 3 मिनट। ल कमेन्ट गरिदिनु सबै साथीहरूले। हामीले ल्याएका प्रश्नहरू अलि फरक खालको हुन सक्छन्। अशोक सिंह नमस्ते भन्नुभयो, नमस्ते। फरक खालको हुन सक्छन् होला तपाईँहरूको लागि, तपाईँहरूले नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। विष्ट बसन्ती, बोगटी सोबिना, अझै कमेन्ट गर्नुहोस् त, म थोरै थोरै कमेन्ट पढ्छु अनि अगाडि बढ्छु है साथीहरू। ल दिपेन्द्र, बिन्दास, उर्मिला, शिव, मुना, बिमला, कल्पना, सुस्मिता, जसिता, सपना, कमला, श्याम, विष्णु, लक्ष्मी, सुरेन्द्रजी, सन्तोष, लक्ष्मीश्वरी, नरेन्द्र, निशा, ल सबै साथीहरूलाई धन्यवाद। कमेन्ट गर्नु, धेरैले एन्सर बी लेख्नु भएको छ। ओके, यसको सही एन्सर पनि बी नै हो साथीहरू। ल ल तपाईँहरूले हाम्रो पेजलाई व्यापक रूपमा सेयर गरिदिनु होला। एकपटक एन्सर चेक गर्छु, यसको एन्सर हो 15 सेकेन्ड है साथीहरू। ल ओके, चेक गर्नुहोस् त, एन्सर 15 सेकेन्ड भने के हो भन्दाखेरि घन्टी बजाए पछाडि, घन्टी बजाइयो, मासु दिने समय चाहिँ के हुनु पर्यो? 15 सेकेन्ड भित्र दिइसक्नुपर्छ, राइट? ल ओके, मिलन सल्तेन नमस्कार भन्नुभयो, नमस्कार। ल 15 सेकेन्ड भित्र दिइसक्नुपर्छ, होइन भने त्यो सिद्धान्तले काम गर्न सक्दैन भन्न खोजेको। त्यो भनेको चाहिँ यसलाई भन्छौँ हामी अपवाद भन्छौँ नि। प्याभलभ त पढ्नु भएको छ नि, यसलाई हामी के भन्छौँ सिद्धान्तलाई भन्नुहोस् त। ल यो सिद्धान्तको नाम के हो? शास्त्रीय सिकाइ सिद्धान्त भन्छ नि। प्याभलभले प्रयोग गरेका थिए, कुकुरमाथि प्रयोग गरेका थिए, राइट? कुकुरमाथि प्रयोग गरेका थिए। उनले के गरे? घन्टी बजाए, घन्टी बजाए पछाडि मासु दिए, घन्टी बजाए पछाडि मासु दिए, घन्टी बजाएपछि मासु के भयो भन्दाखेरि चाहिँ र्याल आयो, बिस्तारै र्याल आउन थाल्यो है। एक क्रम चलिरहँदाखेरि उनले के गरे पछाडि चाहिँ घन्टी बजाए, मासु दिएनन्, तर पनि कुकुरमा चाहिँ र्याल आयो। उनले के सिक्यो त भन्दा घन्टी बजे पछाडि मासु पाइन्छ भन्ने सिकियो। यो सिद्धान्तलाई टाइप I सिद्धान्त भनिन्छ, टाइप I सिद्धान्त भनिन्छ। ठिक छ, ले कुराहरू छन्। तपाईँ यसो कुराहरू अझै व्यापक रूपमा तपाईँहरूले क्लासमा पढ्न पाउनुहुन्छ। अलिअलि बेसी कुराहरू भने मैले है। सिद्धान्तहरू तपाईँले कण्ठै गर्नु पर्यो, पुरै पढ्नु पर्यो। आजको लागि अर्को प्रश्न यस प्रकार छ, हेर्नुहोस् त। प्रश्न अगाडि एउटा हाम्रो थोरै कुरा गर्छु म। शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने सस्तो सुलभमा, सबैभन्दा सस्तोमा विशेषज्ञ टिमहरूबाट तपाईँहरूले चाहिँ पढाइ सेवामा आफ्नो क्लास सुरक्षित गर्न सक्नुहुन्छ है। कृष्ण सरको शिक्षा, रुकेश सरले पढाइरहनु भएको शिक्षा, आज पनि 8 बजे क्लास हुन्छ। गोपी सरले पढाउनुहुन्छ शिक्षा, मैले शिक्षा पढाइरहेको छु। बेस सरले शिक्षा र गणित पढाउनुहुन्छ, केपी सरको अङ्ग्रेजी, आइक्यू कैलाश सरले, आसमान सर भन्नै परेन, उहाँ एउटा ब्रान्ड हुनुहुन्छ, जिकेको ब्रान्ड। सन्दीप पोखरेल सरको सूचना प्रविधि टाइप I भन्छ है। नरेन्द्र बडाल लेख्नुभयो हो कि एक भन्नुभयो, टाइप I भने पछाडि टाइप I 1 भन्ने बुझ्नु कुरा एउटै भयो। ल ओके, अब नेक्स्ट क्वेसन आजको लागि हेर्नुहोस् त, क्वेसन नम्बर 8 के रहेछ? सम्बन्धन आश्रित सिकाइ भन्नाले तलको कुन सिकाइ सिद्धान्तलाई बुझाउँछ, जनाउँछ? ल ओके, ल साथीहरू कमेन्ट गर्नुहोस् त, 8 नम्बरको एबिसिडी के रहेछ? प्रयत्न र भुल, अन्तर्दृष्टि, क्रियापरक सम्बन्धन, शास्त्रीय सम्बन्धन। 8 नम्बरको सम्बन्धन आश्रित सिकाइ सिद्धान्त। सम्बन्धन आश्रित भनेपछि एउटा चाहिँ अर्कोमा भर पर्छ भने कि यसलाई हामी के भन्छौँ? आश्रित सिकाइ सिद्धान्त। ल, 8 नम्बरको मुना डी, रेजिना डी लेख्नुभयो, ललिता डी लेख्नुभयो। अझै अगाडि बढौँ। ल साथीहरू कमेन्ट गर्नुहोस् त। सपना, राज्यलक्ष्मी, अन्जु, विष्ट, श्याम, दिपेन्द्र, निभु, पूजा, विष्णु, धर्मेन्द्र, बिन्दास, ममता, कल्पना, सुषमा, खिलु, उर्मिला, कमला तामाङ, मुना, मिलन, विनोद, ईश्वरी, नरेन्द्र, सरोज, विमला, सरिता, शोभा, अदिति। ओके, ल सबै धन्यवाद। तर धेरैको एन्सर मिक्स आयो। ल लक्ष्मी साउद, यसको सही एन्सर कुन हुन्छ होला? एकपटक म तपाईँहरूलाई एन्सर देखाउँछु अनि मात्रै अगाडि बढ्छौँ हामी है त। ल हेर्नुहोस् त, क्वेसन कस्तो रहेछ। क्वेसन यस्तै खालको प्रतिस्पर्धात्मक क्वेसन आउँछ, हामी झुकिन्छौँ है, यो हो कि त्यो, त्यो हो कि यो, हामी आफै अलमल पर्ने खालको क्वेसन हुन्छ। ल एउटा कमेन्ट गर्नुभयो, शिक्षक सेवा तयारी शास्त्रीय सम्बन्धन लेख्नुभयो। चेक गर्छु म एकछिन कुन रहेछ हेरौँ है त। ल ओके, सबैले हेर्नुहोस् त। ल कुन एन्सर रहेछ? क्रियापरक सम्बन्धन, क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त यसको सही एन्सर। धेरैले मिस्टेक पनि गर्नुभएको थियो अहिले। ल गल्ती गर्नुहुनेले यसलाई तपाईँहरूले सच्याउनु होला। यसको सम्बन्धन आश्रित सिकाइ सिद्धान्त भनेर क्रियापरक सिकाइ सिद्धान्तलाई लिइन्छ। ल हेर्नुहोस् त, यसका प्रतिपादक को हुन् त? बीएफ स्किनर। तपाईँले पढ्नु भएको छ नि होइन, बीएफ स्किनर। ल स्किनरले के गरेका थिए? मुसामाथि प्रयोग गरेका थिए। यसलाई के भनिन्छ? टाइप आइआई सिद्धान्त पनि भनिन्छ। यसलाई के भनिन्छ? Type I. यसलाई के भनिन्छ? टाइप आइआई सिद्धान्त पनि भनिन्छ है साथीहरू, ठिक छ। यसमा के हुन्छ? आश्रित मुसामाथि प्रयोग गरेका थिए र तपाईँले चाहिँ सिद्धान्त अझै राम्रोसँग क्लासमा पढ्न पाउनुहुन्छ। मैले अलिअलि बेसी कुराहरू मात्र तपाईँहरूलाई भने, केही भए कमेन्ट गर्नु होला। ल कमेन्ट बक्स। आजको लागि क्वेसन नम्बर 9 यस प्रकार छ। कुनै पाठको सिकाइ पश्चात निश्चित रूपमा यो यो र यस्ता यस्ता ज्ञान र सिपहरू प्राप्त गर्न सक्ने गरी उद्देश्यहरूको किटान गरिएका उद्देश्यलाई के भनिन्छ? ध्येय, लक्ष्य, साधारण उद्देश्य, विशिष्ट उद्देश्य। मनमा नै भनेको मैले त लेख्नुभयो। के जसिता साई, कमला टाढी आश्रित कसरी भयो सर भन्नुभयो। विष्ट बसन्तीले लेख्नुभयो। आश्रित कसरी भयो भन्दाखेरि यसलाई हामी टाइप 2 सिद्धान्त भन्छौँ है। कसरी आश्रित भन्दाखेरि चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ खानेकुरा र प्रतिक्रिया बीच एक अर्कामा निर्भर हुन्छन् भन्न खोजेको है। ल के साथीहरू कमेन्ट गरिदिनुहोस् त। 9 को एबिसिडी भन्नु दिपेन्द्र, कल्पना, शिक्षा, खेलु, आदिति, ममता, मुना, रमेश, गङ्गा, मिलन, शिक्षक सेवा, निशा। लके शिक्षक सेवा दुईपल्ट कमेन्ट गर्नुभयो है। नेबु खोला, शक्ति, शान्ति, शान्ति, ललिता, रमेश, अझै कमेन्ट जमुना रिमाल कमेन्ट गर्नुहोस्। अशोक सिंह, कस्तो हो त? सरस्वती, ध्येय, लक्ष्य, साधारण, विशिष्ट। लके मुना मगर, चेतन भण्डारी लेख्नुभयो। लगायत सम्पूर्ण धन्यवाद। उर्मिला उर्मी। ल यसको एन्सर कुन हो त भन्दाखेरि विशिष्ट उद्देश्य हो। हेर्नुहोस् है, म एकपल्ट एन्सर चेक गराउँछु। ल के यसको सही एन्सर विशिष्ट उद्देश्य। तपाईँले पढ्नुपर्छ है। विशिष्ट उद्देश्य भने के हो थाहा छ तपाईँहरूलाई? विशिष्ट उद्देश्य र साधारण उद्देश्यहरू बीच फरक कुरा हुन्छन् है। ल हेर्नुहोस्, अब सबैलाई बोर्डमा हेर्नुहोस् त। विशिष्ट उद्देश्य भने के हो भन्दाखेरि निश्चित रूपमा तोकिएका, यो पाठ पढे पछाडि तपाईँले यो यो कुराहरू सिक्नुहुन्छ भन्नु चाहिँ विशिष्ट उद्देश्य भयो है साथीहरू, ठिक छ। तपाईँले कक्षा 10 को विज्ञानको ताप भन्ने प्रकाश, ताप प्रकाश भन्ने कुनै एउटा पाठ पढिसकेपछि यो यो कुरा सिक्नुहुन्छ, यो यो ज्ञान पाउनुहुन्छ भन्नु चाहिँ विशिष्ट उद्देश्य भयो। प्रत्येक पाठका विशिष्ट उद्देश्यहरू हुन्छन्। अब आयो साधारण उद्देश्य भने के हो त? नर्मल्ली एउटा किताब पढे पछाडि सामान्य कुराहरू के सिकिन्छ? बोल्न, लेख्न, पढ्न, हरेक कुराहरू हुन सक्छन् नि, ती क्षमताहरू वृद्धि हुन्छन् नि, त्यसलाई हामी के भन्छौँ? साधारण उद्देश्य भन्छौँ। यो किटान चाहिँ नगरिएका है, नर्मल्ली यो प्राप्त हुन्छन् भन्नु के हो? त्यो साधारण उद्देश्य। ध्येय लक्ष्य भने फरक कुरा हुन् है। ध्येय सबभन्दा टपमा के हुन्छ? ध्येय, मिसन भन्छ नि, मिसन, गोल। मिसन भने के हो त? कहाँ पुग्नु पर्ने समग्र रूपमा मिसन, अन्तिम फाइनल हुन्छ नि मिसन भनेको त, होइन र? यहाँ चाहिँ यो हो, यो हुनुपर्ने। जस्तै समृद्ध नेपाल सुखी नेपाली भन्ने के एउटा मिसन छ नि नेपालको, होइन र? थाहा छ कि छैन? नेपाल सरकारको भनौँ अझै, समृद्ध नेपाल सुखी नेपाली एउटा मिसन भयो है। त्यो चाहिँ मिसन पुरा गर्न के के गरियो त? लक्ष्य है त, यो गोल। समृद्ध नेपाल उत्तिकै प्राप्त हुँदैन होला, के गर्नुपर्छ? इन्टरनेटको सुविधा पुर्याउनु पर्ने होला, बाटोघाटो पुर्याउनु पर्ने होला, पुल बनाउनु पर्ने होला, त्यो के गर्नुपर्छ? ती लक्ष्यहरू भयो है त। ओके, ल यसरी हामी कुरा गर्छौँ। Mission, goal, general objective, specific अब्जेक्टिभहरू फरक फरक कुरा हुन्। कुनै पाठको सिकाइ पश्चात निश्चित रूपमा हामी यो यो उद्देश्यहरू प्राप्त गर्न सक्छौँ, यो यो सिपहरू प्राप्त गर्न सक्छौँ भन्नु चाहिँ विशिष्ट उद्देश्यहरू भए। केही छ भने कमेन्ट बक्स तपाईहरुको लागि खाली छ है। ल के अगाडि बढे म। आजको लागि 10 नम्बर प्रश्न यस प्रकार रहेछ। स्क्रिनमा सेयर भइसकेको छ, तपाईहरुले के रहेछ पढ्नुहोस् र कमेन्ट गरिदिनुहोस्। एडलर डेलको एडगर हुनुपर्ने, एडगर डेलको त्यसलाई मिलाएँ है, एडगर हो यो। एडगर डेलको वर्गीकरण अन्तर्गत शैक्षिक सामग्रीको प्रकारमा कुन पर्दछ? दृश्य सामग्री, प्रक्षेपण गरिएका सामग्री, मुद्रित सामग्री, श्रव्य दृश्य सामग्री। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। 10 को एबिसिडी विष्णु 10 को डी लेख्नुभयो, विष्ट, सुषमा, दिपेन्द्र, शर्मिला, विनोद, धर्म, अझै कमेन्ट गरौँ, जसिता। ओके, अझै अझै म कमेन्ट हेरिरहेको छु है। मुना, सरोज, कमला, ल तपाईँहरू नाम पढ्नु पर्यो सर, र कमेन्ट गर्नुहोस् त। मिलन, नरेन्द्र, अझै अझै शिक्षक सेवा बी लेख्नुभयो 100%। राज्यलक्ष्मी, निबु, ओके, सुरेन्द्र नेउपाने, तुलसी कुमारी सरस्वती, गङ्गा शर्मा, अझै लक्ष्मी साउद, शिवकुमार, कमेन्ट गर्नुहोस् त, अझै कमेन्ट गरिदिनुहोस् साथीहरू, के के रहेछ? ललिता, शङ्कर, बिमला, दीपक, राजेन्द्र खनाल। ओके, ल धेरैले बी लेख्नुभयो, कसै कसैले डी पनि भन्नुभयो है। एडगर डेलले शैक्षिक सामग्रीलाई विभिन्न तरिकाबाट विभाजन गरेका छन्। कुन चाहिँ हो त यहाँ हेर्नु है, दृश्य सामग्री, प्रक्षेपण गरिएका सामग्री है, अर्को छ मुद्रित सामग्री, श्रव्य दृश्य सामग्री। कुन कुन रहेछ एकपटक म तपाईहरुलाई एन्सर देखाउँछु है त। ल हेर्नुहोस् त कुन एन्सर ठिक छ हेरिदिनु होला है त। ल हेर्नुहोस् कुन एन्सर सही रहेछ। ल हेर्नुहोस् कुन एन्सर सही रहेछ। प्रक्षेपण गरिएका सामग्रीहरू चाहिँ सही रहेछ साथीहरू है। प्रक्षेपण गरिएका सामग्रीहरू ठिक रहेछ। अब कुरा आउँछ प्रक्षेपण गरिया भने के हो? ल तपाईँ कमेन्ट गर्नुहोस् दुई लाइन, मैले अनि भन्छु म। एक लाइन तपाईँ लेख्नु त, तपाईँ पढ्नु भएको छ होला शैक्षिक सामग्रीको प्रकार है। यहाँ हेर्नुहोस्, एडगर डेलका अनुसार है, डेलका अनुसार उनले शैक्षिक सामग्रीलाई चार प्रकारमा विभाजन गरे है, चार प्रकार। ल हेर्नुहोस्, एउटा, दुईटा, तिनटा, चारवटा के के रहेछ तपाईँ कमेन्ट गर्नुहोस् त। थाहा भएन भन्नुभयो, धेरैले एन्सर बिगार्नु भएको छ है। तपाईँले अलि राम्रोसँग पढ्नु भएको रहेछ क्यारे। एउटा प्रत्यक्ष अनुभव भनिएको छ, दोस्रो प्रक्षेपण, एउटा प्रत्यक्ष अनुभव, प्रत्यक्ष अनुभव गरिएका सामग्री भनेको छ है। प्रत्यक्ष अनुभव गरिएका सामग्री, दोस्रो प्रक्षेपण गरिएका, तेस्रो प्रक्षेपण नगरिएका, कमेन्ट गर्नुहोस् त, अझै हेरौँ के गरेछ। एकपटक प्रयोग गरेर प्रमाणित गरेका सामग्री भन्नुभयो। अझै प्रक्षेपण गरिएका, प्रक्षेपण नगरिएका, अर्को भनेका शब्दहरू भनेको छ है। शब्दहरू मात्रै, शब्दहरू पनि सामग्री हो रे, शैक्षिक सामग्री। हामी बोल्छौँ नि है, त्यो पनि के एउटा एक प्रकारको शैक्षिक सामग्री हो भनेर एडगर डेलले भनेका छन्। ठिक छ। ल अब कुरा आउँछ प्रत्यक्ष अनुभव भनेको कस्तो भन्नुहोस् त मलाई। ल प्रत्यक्ष अनुभव भनेको आफैले देखेर, हेरेर, क्षेत्र भ्रमण गर्ने, ठाउँ भ्रमण गरेर प्रयोग गरिने सामग्री भनेको के हो भन्दाखेरि प्रत्यक्ष अनुभव गरिएका भयो। हेर्नु त, प्रत्यक्ष अनुभव गरिएका भयो। दोस्रोमा आयो, दोस्रोमा के छ? दोस्रोमा प्रक्षेपण गरिए भने कस्तो? प्रक्षेपण गरिएका भनेको चाहिँ फिल्म स्लाइडहरू है, फिल्म हुन्छ नि, फिल्म स्लाइडहरू भनेको चाहिँ प्रक्षेपण गरिएका। अब फेरि कुरा आउँछ प्रक्षेपण नगरिए भने कस्तो सामग्रीहरू? प्रक्षेपण नगरेपछि आफ्नो ज्ञानेन्द्रिय मार्फत अनुभव गरिने सामग्रीहरू है। ज्ञानेन्द्रिय सेन्स अर्गान छ नि, ज्ञानेन्द्रिय मार्फत प्राप्त हुने चिजहरू जस्तै के हुन सक्छन् होला भन्नुहोस् त। ल नमुना, परिदृश्यहरू हुन सक्छन् होला है, नमुना परिदृश्यहरू हुन सक्छन् होला। यसलाई के भनिन्छ? प्रक्षेपण नगरिएका सामग्रीहरू। शब्दहरू भने त बोली, हामी अहिले कुराकानी गरिरहेछौँ नि, यो पनि एक प्रकारको शैक्षिक सामग्री हो भनेर एडगर डेलले भनेका छन्। ल कुरा आउँछ, मैले कुरा गरेको भनिसकेँ चार प्रकार: प्रत्यक्ष अनुभव, प्रक्षेपण गरिएका, प्रक्षेपण नगरिएका र शब्दहरू। तपाईँहरूले यो कुरा याद गर्नुहोस् है, ठिक छ। चार प्रकार थाहा पाउनु तपाईँले। चार प्रकारमा एक भन्नुहोस् के हो? पहिलोमा के रहेछ? पहिलो के हो? प्रत्यक्ष अनुभव, दोस्रो प्रक्षेपण गरिएका, तेस्रो प्रक्षेपण नगरिएका, चौथो भनेको चाहिँ शब्दहरू भए। अब अरू कुरा तपाईँले बुझ्नुहुन्छ होला। दृश्य भनेको के हो? हेर्ने सामग्रीहरू, हेर्न मिल्ने सामग्री दृश्य भयो नि। अगाडिपट्टि बोर्ड हुन्छ नि, व्हाइट बोर्ड, ब्ल्याक बोर्ड, त्यो पछाडि कुनै चार्टहरू होलान्, टिचरले केही कुराहरू डेमोन्स्ट्रेसन गर्छन्, त्यो के भयो? दृश्य भयो, सामग्री भयो। अब कुरा आउँछ मुद्रित भनेको के हो? मुद्रण गरिएका किताब, पुस्तक, पाठ्य पुस्तक हुन्छन् नि, पाठ्य पुस्तक, शिक्षक निर्देशिका, सहायक पुस्तकहरू, त्यसलाई हामी के भन्छौँ? मुद्रित सामग्री भयो। पत्र पत्रिका हुन सक्छन्, म्यागजिनहरू हुन सक्छन्। श्रव्य दृश्य भनेको हेर्न पनि मिल्ने, सुन्न पनि मिल्ने। के होला त्यो? टेलिभिजन हुन सक्छ, कुनै एउटा स्क्रिन हुन सक्छ है, मुभीहरू हुन सक्छ, त्यो पनि शैक्षिक सामग्री अन्तर्गत पर्दछ, राइट? ल के केही छ भने कमेन्ट बक्स खाली छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म भ्याएसम्म सकेसम्म कमेन्ट हेर्ने प्रयास गर्छु। ओके, आजको लागि नेक्स्ट क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, तपाईँहरूले हेर्नुहोस् त। विशेषज्ञको सानो छलफलमा गराइने, विद्यार्थीको भूमिका श्रोता हुने र छलफलबाटै निष्कर्षमा पुगिने छलफलको प्रारूप कुन हो? ल के तपाईँहरूले के लेख्नुभयो? CHAPIEK, छपिका, छपिका सामग्री, छापिका सामग्री, ए छापिका भन्नु नेपाली लेख्नु न तपाईँले, के लेखे जस्तो यो नबुझ्ने। ल के अझै अगाडि बढे म, भन्नुहोस् त। वाद विवाद, मस्तिष्क झन्झा, पेनल, गोलमेच। ल पेनल, विष्ट बसन्ती, अमर बोहरा सी लेख्नुभयो। वाद विवाद हो कि मस्तिष्क झन्झा हो कि मस्तिष्क झन्झा? तपाईँहरूले सुन्नु भएको छ होला, नभए आज सुन्नु होला है। आज अलिक कुराकानी गरौँ यसको बारेमा, छलफल थोरै भनौँला। शर्मिला नेउपाने, दिपेन्द्र धामी, अन्जु, उर्मिला, अशोक, क्युसाई, क्युसी, रेजिना, धर्म, निभु, निभु खोला सलल, वाउ, राज्यलक्ष्मी ठकुरी, डिम्पल, राजेन्द्र, शिक्षक सेवा तयारी डिम्पल लकी प्रायले मिलाउनु भएको छ भन्नुपर्छ मैले। यसको सही एन्सर कुन हो एकपटक चेक गर्छु ल, तपाईँले हेर्नुहोस् बोर्डमा। वाद विवाद होइन, मस्तिष्क झन्झा होइन, पेनल छलफल हो, गोलमेज सम्मेलन होइन। ल के ठिक छ, हेर्नु है, प्रत्येक चारवटै तपाईँहरूले बुझ्नुपर्ने छ। छलफलका प्रकारहरू हुन्छन्, छलफलका प्रकारहरू हुन्छन् है साथीहरू। के के रहेछ हेर्नु एकपटक। वाद विवाद भने के होला भनिदिनुहोस् त मलाई एक लाइनमा। कुनै एउटा शीर्षकमा पक्ष र विपक्ष बनाएर वाद विवाद गर्ने, आफ्ना तर्कहरू प्रस्तुत गर्ने र समराइज गर्ने विधि भनेको वाद विवाद हो। अब आयो मस्तिष्क झन्झा भने के होला भनिदिनुहोस् त। मस्तिष्क झन्झा भने के होला भन्नुहोस् त। मस्तिष्क झन्झा भनेको स्वतन्त्र रूपमा आफ्ना विचारहरू प्रकट गर्ने, आफूलाई के मनमा लागेको छ, कुनै शीर्षक चाहिएन, आफूलाई जे मन लागेको छ बारेमा भन्न पाउने स्वतन्त्र छलफल भनेकै मस्तिष्क झन्झा। अब आयो पेनल छलफल भने के हो? यही छ यसको आन्सर, यही हो। विषयको सानो छलफल गराउने, विद्यार्थीको भूमिका श्रोता हुने, एउटा विशेषज्ञ टिम आउने, उनीहरूले छलफल गराउने, त्यसको बारेमा विद्यार्थीहरूले सुन्ने, छलफललाई निष्कर्ष पुर्याउने भनेको पेनल छलफल। अब आयो गोलमेज भने के होला भन्नुहोस् त। एउटा गोलो हुने गरी बस्ने, एक आपसमा देखिने गरी बस्ने, नामै छ गोलमेज सम्मेलन भन्नुभएको छ नि त्यहाँ। हेर्नु त गोलमेज सम्मेलनको बारेमा त भन्नुहोस् त। गोलो हुने गरी बस्ने, प्रत्येकले प्रत्येकलाई फेस टु फेस देखिन्छ, सबैले आफ्ना आफ्ना विचारहरू राख्ने, छलफल गराउने र त्यसलाई निष्कर्षमा पुर्याउने भनेकै गोलमेज सम्मेलन। ल केही छ साथीहरू, तपाईँहरूले पेजलाई व्यापक रूपमा सेयर गरिदिनु होला, साथीहरूलाई कमेन्टमा मेन्सन गरिदिनुहोस् त, उहाँहरूले पनि यो फ्री लाइभ क्लास हेर्न सक्नुहुनेछ। भन्दै आजको लागि म गएँ क्वेसन नम्बर 12, समय पनि सकिन आँटिसकेको छ हाम्रो लागि, आज 48 भइसक्यो र 12 नम्बर क्वेसन यस प्रकार छ, स्क्रिनमा सेयर भइसकेको छ, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। मापनका चरणहरूमा तलको कुन पर्दैन, तलको मध्ये कुन पर्दैन ल भन्नुहोस् त। गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु, गुणहरूको पहिचान र परिभाषा दिनु, गुणलाई तुलनात्मक वा परिमाणात्मक एकाइमा परिवर्तन गर्नु, गुणलाई प्रत्यक्ष रूपमा मापन योग्य बनाउन आवश्यक क्रियाहरूको समूह निश्चित गर्नु। ल ओके, बालकुमार, सुशीला कमेन्ट गर्नु सबैले। अमर, शिक्षक सेवा, विष्ट, अझै अझै तपाईँले कमेन्ट गर्नुहोस् त। विष्ट के रहेछ तपाईँहरूले कमेन्ट गर्नुहोस् है। मुना मगर, जसिता शाही, मुना मगर, शर्मिला नेउपाने, गीता चौलागाई, जमुना रिमालले भन्नुभयो सी भनेर, ए लेख्नु भएको रहेछ है। बिन्दास सी, निबु खोला सलल, कमला टाडी कति पुग्यो भन्नुभयो, यता आइक्यू र जिके थाहा होला, मलाई थाहा छैन। अशोक सिंह, शान्ति धमला, मिलन सल्टेन, शिक्षक सेवा तयारी 100% भन्नुभयो बी। ओके, कहिलेकाहीँ साथी 100% फेल खान्छ ल, त्यो त नलेख्नु होला। जमुना, मिलन, राज्यलक्ष्मी, ओके ठिक छ ल, धेरै कमेन्ट पढेँ। अब चेक गरौँ ल, यसको एन्सर के हो अब हामी चेक गर्छौँ। हेर्नुहोस् त एन्सर के रहेछ। नम्बर 1 को एन्सर है, गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु भनेको चाहिँ मापन हो। तपाईँहरूले मूल्याङ्कन पढि जान्नुभयो होला, मापन र मूल्याङ्कन भनेका बिल्कुल फरक कुराहरू हुन्। मापन, मूल्याङ्कन। मापन भनेको नाप्ने मात्र काम हो है, मूल्याङ्कन भनेको के हो? फरक कुराहरू हुन्। गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु भनेको चाहिँ के हो? मापन हो। ल के छ भन्दाखेरि मापनका थर्नडाइक एन्ड ह्यागेनले मापनलाई 3 चरणमा प्रस्तुत गरेका छन्। हेर्नुहोस् त, थर्नडाइक र हेगेनले के गरे? तीन चरण बनाइदिए, तीनवटा चरण बनाइदिए। अब कुन चाहिँ पर्दैन कुरै आइहाल्यो, यो चाहिँ परेन, सकिहाल्यो, बाँकी तिनवटा पर्ने भयो। ठिक छ, ठिक छ, बुझ्नुभयो? ल जमुना रिमाल तीन चरण भनेको छ है। थर्नडाइक र हेगेनले मापनलाई तीन चरणमा प्रस्तुत गरिदिए, विभाजन गरिदिए। हेर्नु है, एकदम इम्पोर्टेन्ट छ नि यो। तिनवटा कुन कुन हुन् त? नम्बर 1 हेर्नुहोस् के रहेछ अब यसको है। 1 नम्बर के हो मलाई भनिदिनुहोस् त ल। नम्बर 1 भनेको चाहिँ यो 1 नम्बर है, यो 1 नम्बर पहिलो गुणहरूको पहिचान र परिभाषा गर्ने। त्यस पछाडि के गर्ने? गुणलाई प्रत्यक्ष रूपमा मापन योग्य बनाउन आवश्यक क्रियाहरूको समूह निश्चित गर्नु। यो 3 नम्बर है। यो 1, यो बी, यो सी लेखेँ मैले ल, यसलाई सी भने। ठिक छ, थोरै मेटेर लेख्छु म, अलिकति राम्रो देखिएन। ल ओके, यसलाई एबिसी, यो बी हुन्छ, यो सी हुन्छ है। गुणलाई तुलनात्मक वा परिमाणात्मक एकाइमा परिवर्तन गर्नु, परिवर्तन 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 गर्नु है त। ठिक साथीहरू, ल के भए कमेन्ट गर्नु होला है। यसरी थर्नडाइक र हेगेनले मापनलाई तीन चरणमा प्रस्तुत गरेका छन्। तीन चरण यही छन्, एउटा चाहिँ परेन। हामीलाई 200 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले पेजलाई एक एक सेयर गरेर सहयोग गरिदिनु होला है। आजको लागि नम्बर 13 प्रश्न यस प्रकार छ, स्क्रिनमा सेयर भइसकेको छ, तपाईँहरूले पढिदिनुहोस् त। शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व व्यवस्थापनको रणनीति देखाएको कुन अन्तर्गत पर्दछ? इन्कारीमूलक, सहकारीमूलक, प्रतिस्पर्धात्मक, समायोजनमूलक। ल तपाईँले कमेन्ट गर्नुहोस् त, 13 को एबिसी लेख्नु त, 13 को एबिसिडी लेख्नुहोस्, म कमेन्ट पढ्छु तिन चारवटा। ल के साथीहरू कमेन्ट गरौँ त, कुन कुन हो? इन्कारीमूलक कुन हो, सहकार्यमूलक कुन हो, प्रतिस्पर्धात्मक कुन हो, समायोजनमूलक कुन हो? 13 को एबिसिडी। उपेन्द्र कुन पर्दैन भनेको छ त्यही त नि, कुरा गरेँ मैले 12 नम्बरको भने त नि, कुन चाहिँ परेन भन्छ मुना, 12 को त ए नम्बर परेन नि, त्यो भनिसकेँ तपाईँलाई। ओके, सिजेक्स तिवारी सी लेख्नुभयो, सपना, रजनी, राज्यलक्ष्मी, शर्मिला, दीपक, बालिका, अदिति, मुना, अझै अझै कमेन्ट गरौँ, डिम्पल, अजय, मिलन, गङ्गा भयो, निबु खोला सलल 13 को डी, रामकुमार बुढा, बिन्दास, गङ्गा। ओके, ल यसको एन्सर कुन होला? यसको एन्सर सी नम्बर हो। एकपटक तपाईँहरूलाई एन्सर चेक गराएर देखाउँछु है। ठिक छ, ल हेर्नुहोस् साथीहरू, एन्सर कुन रहेछ? प्रतिस्पर्धात्मक। कसरी बुझ्नु पर्यो भन्ने कुरा होला फेरि। शक्तिशाली पक्षले कमजोर पक्षलाई दमन गरेर द्वन्द्व व्यवस्थापन, यो एउटा द्वन्द्व व्यवस्थापनको रणनीति हो। द्वन्द्व व्यवस्थापनका धेरैवटा रणनीतिहरू हुन्छन्, जस्तै यहाँ इन्कारी, यी चारवटा कुरा आइसकेको छ। इन्कारीमूलक भन्ने आयो, मेरो नेम आएन भन्नुभयो रेजिनाले, ओके त। सहकार्यमूलक, प्रतिस्पर्धात्मक, समायोजनमूलक भन्नुभयो, ठिक छ। यसको एन्सर यही भइहाल्यो, यो एन्सर के रहेछ? प्रतिस्पर्धात्मक गर्ने। अब कुरा आउँछ इन्कारीमूलक भने के हो थाहा छ? इन्कारीमूलक भने नफस्ने कि उम्कने, द्वन्द्वमै नफस्ने, उम्कने भने यसलाई चाहिँ उम्कने भन्छन्, इन्कार गर्ने, द्वन्द्वपट्टि नजाने, त इन्कारपट्टि गयो, इन्कारीमूलक भयो, उम्कने भयो। सहकार्य भने कस्तो भन्नु त ल? सहकार्य भने के हो? विन विन भन्छ नि हामी, विन विन विन, दुईटै पक्षले जित्ने खालकोलाई हामी के भन्छौँ? सहकार्य। उसले अलिकति घट्छ, हामी अलिकति घट्ने, हामी एक स्टेप ब्याक हट्छौँ, ऊ पनि एक स्टेप ब्याक हट्छ, अलिअलि गर्दै गर्दै दुई पक्ष मिल्छन्, द्वन्द्व समाधान हुन्छ। यसलाई भन्छौँ हामी सहकार्यमूलक, विन विन। ल सीमा के आयो? प्रतिस्पर्धात्मक आयो। त्यो भन्दा के हो? विन विन लस लस भन्छ नि यसलाई चाहिँ, थाहा छ? विन विन लस लस। ल हेर्नुहोस् यो कुन रहेछ है? शक्तिशाली पक्षले, शक्तिशाली पक्षले कमजोर पक्षलाई एलओएसएस, कमजोर पक्षलाई बलपूर्वक दमन गर्यो, विन विन भयो, एउटा पक्ष विन विन, अर्को पक्ष लस लस भएर गयो है। प्रतिस्पर्धात्मक कि त दुई शक्तिशाली या दुई उस्तै उस्तै कमजोर हुनु पनि होइन र? होइन। नो विन नो लस। शक्तिशालीले इन्कार गरेर कमजोर दमन गर्ने होला, त्यो पनि होइन। ओके, अर्को एउटा छ। ल, समायोजनमूलक भन्नुभयो, एउटा पक्षले अर्को पक्षलाई सन्तुष्टि दिएर है। यो चाहिँ कस्तो भन्दाखेरि एक पक्षले अर्को पक्षलाई सन्तुष्टि दिने अनि छोडिदिने, अर्को पक्षलाई सन्तुष्ट बनाउने, यसलाई के भनियो? यसलाई चाहिँ भनियो समायोजनमूलक। समायोजन गरिदिने, छोडिदिने, ठिक छ। मिलिजुली समस्या समाधान गर्नु सहकार्यमूलक भन्नुभयो। विन विन लस लस त्यही त हो नि। Win win, sorry, win win भनेको दुई पक्ष जित्ने भन्छ नि, दुवै पक्षले जित्यो, कसैले हारेन, त्यो के भयो? सहकार्यमूलक भयो। ओके, म अझै फास्ट गरेँ, टाइम सकिन आँटिसक्यो हाम्रो। नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ आजको लागि। नेक्स्ट क्वेसन, ल 14 नम्बर हेर्नुहोस्। मामला अध्ययन, मामला अध्ययन सँग देहायको कुन सम्बन्धित छ? ल सबैले साथीहरू कमेन्ट गरिदिनुहोस् त। ल साथीहरू कमेन्ट गरिदिनु त, के रहेछ हेरौँ। सिद्धान्तको निर्माणमा उपयोग, अझै नेक्स्ट हेरिदिनुहोस् त। वैयक्तिक अध्ययन, आफ्नै लागि सुधार, कार्य अभ्यासमा परिवर्तन। ल के मामला अध्ययनसँग देहाय कुन सम्बन्धित छ? ठ्याक्कै हामीले के गरेको थियौँ अगाडि क्वेसनमा एउटा यस्तै आएको थियो नि क्वेसन, तपाईँलाई याद छ कि छैन मामला अध्ययनको बारेमा है? लके मिलन किलो एसकेटी, एसकेटी सापकोटा होला, एसकेटी भनेको मुना, कमला, बालिका, के मामला अध्ययन हामीले भर्खर कुरा गरेको थियौँ होइन, हिरा, सपना, बालिका, शशाङ्क। ओके, ल ठिक छ, म यसको एन्सर चेक गर्छु के रहेछ। तपाईँहरूले हेर्नुहोस् त के रहेछ। वैयक्तिक अध्ययन है, वैयक्तिक अध्ययन भन्ने कुरा आयो। ल हेर्नुहोस्, मामला अध्ययनसँग देहायको कुन कुरा सम्बन्धित छ भन्दा यसले वैयक्तिक अध्ययन गर्छ। मामला अध्ययन, घटना अध्ययन के गर्छ? वैयक्तिक अध्ययन गर्छ। मामला अध्ययन, घटना अध्ययनले वैयक्तिक अध्ययन गर्छ। जीके भन्दा एकदम हार्ड, ठिक छ। अशोकले चाहिँ लेख्नुभयो जीके भन्दा गाह्रो छ है त। Okay, case study on a person, right Rajendra. ल के ल, सिद्धान्त उपयोगमा निर्माण यो हुँदैन साथीहरू है। के यसको अर्को हेरौँ त। ल, सिद्धान्त निर्माणमा उपयोग, आफ्नै लागि सुधार, यो त होइन नि। त्यो भने के हो? एक्सन रिसर्च भन्छ है, एक्सन रिसर्च भन्छ। यो सुधार गर्ने चाहिँ कार्य अभ्यासमा परिवर्तन पनि होइन, वैयक्तिक। यो वैयक्तिक के हो? एउटा व्यक्तिको अध्ययन गर्यो के साथीहरू, एउटा व्यक्तिको बारेमा अध्ययन भने के वैयक्तिक अध्ययन गर्यो के, केस स्टडी, एउटा व्यक्तिको बारेमा, यो विद्यार्थी किन कमजोर भइरहेको छ। मेरो नाम आएन, जमुना रिमाल, तपाईँको नाम पनि आइरहेको छ, ठिक छ। ल के आजको लागि अन्तिम प्रश्न यस प्रकार छ, शिक्षाको मूल्याङ्कन उद्देश्य हो भने परीक्षा के हो? हेर्नुहोस् त क्वेसन कुन च्याप्टरको हुँदैछ सर? यो पुरै सबैको भइरहेछ, यो फिडब्याक क्लास हो। फिडब्याक क्लास यसको भन्ने हुँदैन, यो रेगुलर क्लास होइन, हाम्रो छुट्टै अरू क्लास पढाइ भइरहेको हुन्छ, पढाइ भइरहेको छ। तपाईँहरूलाई यो एक्स्ट्रा डोज दिएको हामीले, एक्स्ट्रा डोज। यसमा कुनै टपिक वाइज हामीले गएका छैनौँ, शिक्षा खण्डबाट शिक्षा खण्डको फिडब्याक हो यो, यति कुरा बुझ्नु पर्यो है। ल के ल क्वेसन नम्बर 15 स्क्रिनमा सेयर भइसकेको छ, तपाईँ कमेन्ट गरिदिनुहोस् त। सुरेश मगर, कमला, अमर, सुषमा, गङ के हो जगन जङ जङ्ग जङ्ग रहेछ। ओके, सुदीप, मिलन अनुसार मुना मगर ए लेख्नुभयो, शिक्षक सेवा तयारी साधन। ओके, अझै कमेन्ट गरौँ त। खिलु घतानी ए। ल ठिक छ, म एन्सर चेक गर्छु। यसको एन्सर साधन हो है। एकपल्ट एन्सरै चेक गरेर देखाउँछु म। ल हेर्नुहोस् त, शिक्षाको मूल्याङ्कन उद्देश्य हो भने शिक्षाको मूल्याङ्कन चाहिँ उद्देश्य किन, शिक्षा किन गरिन्छ, शिक्षा किन दिइन्छ भन्दा यसको निश्चित उद्देश्य हुन्छ। ठिक छ, शिक्षाको निश्चित उद्देश्य हुन्छ। शिक्षाको मूल्याङ्कन उद्देश्य गरिन्छ भने परीक्षा एउटा मूल्याङ्कनको साधन हो। ठिक छ, परीक्षा एउटा मूल्याङ्कनको साधन हो। जाँच भने फरक कुरा भयो, खोज भने फरक कुरा भयो, मापन भने हामी भर्खर कुरा गऱ्यौँ नि, मापनका तीन प्रकारहरू के भनौँ, अझ त्यसलाई स्टेप भनौँ, त्यो बारे हामी भर्खर अहिले कुरा गरिसकेका छौँ। ल के आजको लागि लगभग हामीले क्लास सकेका छौँ। तपाईँलाई कस्तो भइरहेछ क्लास, आज कतिवटा मिल्यो तपाईँहरू कमेन्ट गरिदिनुहोस् त। ल हेरौँ कति मिल्यो। ल कमेन्ट तपाईँले गरिदिनुहोस् त, हेरौँ कति मिल्यो। तपाईँको 10वटा भन्दा बढी मिल्नुपर्छ है। नाम निकाल्ने हो भने प्रथम पत्रमा मोर देन 10 त मिल्नु पर्यो, 12-13 मिल्नु पर्यो। 12-13 मिल्यो भने त तपाईँको नाम आयोगमा निस्क्यो भनेर बुझ्नु होला। ल अहिलेका यस्तै प्याटर्नमा क्वेसन आउने हुन्, यी क्वेसनहरूमा 12-13 मिल्नु पर्यो। ल 12 भन्नुभयो। ल के हाम्रो शिक्षक सेवा आयोग विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। कति मिठो प्रश्न, धन्यवाद अदिति। ल विशेष कक्षाहरू भइरहेका छन्, तपाईँहरूलाई पछि पछुतो नहोस् है, पछि पछुतो नहोस्। मैले क्लास लिन पाएको भए मेरो पनि नाम निस्किन्थ्यो होला भन्ने चाहिँ नहोस्। ठिक छ, यतिकै भेट्दा पनि छुट्टै आनन्द लाग्छ, अर्काले बोलेर सुन्दाखेरि छुट्टै राम्रो लाग्छ। त्यसैले गर्दाखेरि आफैले पढ्नु र अर्काले पढाउनुमा धेरै फरक पर्छ। सकिन्छ सेल्फ स्टडी गर्ने, सकिँदैन अनलाइन कक्षा पढ्ने। तपाईँलाई जुन इन्स्टिट्युट राम्रो लाग्छ त्यहाँ पढ्नु होला, यही पढ्नुपर्छ भन्ने छैन। पढेर, राम्रो पढेर नाम निकाल्नु होला है त। र हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा वाट्सएप कल गर्न सक्नुहुन्छ। तपाईँको क्लास सुरु चाहिँ क्लासमा जोइन गर्न सक्नुहुनेछ। क्लास कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। हाम्रो यो नियमित क्लास होइन, यो मात्र फिडब्याक क्लास हो। हाम्रो नियमित क्लासहरू Krishna sir, Rukesh sir, Gopi sir, मैले र वेद सरले शिक्षाको पाठ पढाउँछौँ। केपी सरको इङ्ग्लिस भइरहेको छ, कैलाश सरको र आसमान सरको हेर्नु भएको छ होला, आइक्यू र जिके क्लासहरू पनि भइरहेका छन् भन्दै आजको लागि सबैलाई गुड इभिनिङ भन्नु पर्यो। चिसो बढ्दैछ, चिसोमा ख्याल गरेर पढ्न चाहिँ नबिर्सिनु होला।